है, भर्खर स्पाइडरम्यानको अडिसन दिएर आएको है केटाकेटी हो। ल, welcome back to Guruvani Classes। अब हामी डिस्कस गर्न जाँदैछौँ important questions from SET grade 10 optional mathematics। Optional होइन केटाकेटी हो, कम्पलसरी म्याथमेटिक्स है। तिमीहरू झुक्क्यौ नि होइन? ल यता हेर, कम्पलसरी म्याथको सेट अब हामी डिस्कस गर्न जाँदैछौँ। सेटको पनि अब क्वेसन्सहरू होइन, थ्योरीलाई अझै राम्रोसँग इलाबोरेट तरिकाले बुझ्नको लागि अब केही क्वेसन्सहरू गरौँ। अब मलाई चाहिँ केटाहरूले के भन्यो भने, दाइ हेर तरिका हजुरले लास्टै गफ दिनुभयो क्या भिडियोमा, अलिकति अब सिधा पढा ट्याक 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 पढाउने कुरा मात्रै गर्नु न भनेर भने केटाहरूले होइन। उनीहरूको कुरा पनि ठिकै, किनकि युट्युबमा त अब तिमीहरूले गफ सुन्न भन्दा पनि तिमीहरू पढ्न आउँछ नि त होइन। So I will try to keep it very short है, अलिअलि बिच बिचमा गफ आउन सक्छ, माइन्ड नगर्नु। ल हेर अब क्वेसन्सहरू कस्तो छ हाम्रो। So we have this question। यहाँ चाहिँ के भनेको छ भने क्वेसन हेर, in the survey conducted on 120 households of a village। यो 120 हाउस होल्ड किन किन मलाई युनिभर्सल सेट you दिएको जस्तो लागिरहेछ। त्यस पछाडि यहाँ 70 हाउस होल्ड्स होमस्टे भनेर भनेको छ। त्यस पछाडि यतापट्टि अर्को के भनेको छ, 50वटा हाउस होल्ड चाहिँ के त एग्रिकल्चर बिजनेसमा लागेको छन् भनेको छ। त्यस पछाडि 30वटा हाउस होल्डहरूले चाहिँ केही पनि गर्दैन, सरी अदर वर्क गर्छन् भनेर भनेको छ है। सो यिनीहरू पनि बेरोजगार चाहिँ छैनन्, यिनीहरूले अरू नै केही काम गरिरहेछन्। The set of household doing homestay and agriculture business are denoted by H and A भनेर भनेको छ। सो यसलाई चाहिँ हामीले हाउस होल्डवालाहरूलाई चाहिँ के भन्नु पर्यो त, NH भन्नु पर्यो। एग्रिकल्चरवालाहरूलाई चाहिँ हामीले NA भनेर भन्नु पर्यो रे है क्वेसन अनुसारले। अब क्वेसनले के भनेको छ, एक नम्बरमा चाहिँ एकदम त्यो बच्चा क्वेसन सोध्छ क्या, write the cardinality notation of the number of household who do not do any of the homestay and agriculture business। Homestay र एग्रिकल्चर दुइटै नगर्ने, त्यो दुइटै क्याटेगोरीमा नपर्ने के भयो त कार्डिनालिटी नोटेसन यसको एन। हेर म यहीँ गरिदिन्छु, यो त सजिलै छ है। एन यो युनियनवाला, त्यस पछाडि माथिपट्टि यसलाई कम्प्लिमेन्ट भनिन्छ है। एन एच युनियन ए को कम्प्लिमेन्ट, ए को आन्सर भयो, एक मार्क्स तिमीहरूको आयो है। त्यस पछाडि present the above information in the Venn diagram भनेर सोधेको छ। अब भेन डायग्राममा प्रेजेन्ट गर्नु पर्यो एभोभ इन्फर्मेसनलाई। हेर भेन डायग्राममा प्रेजेन्ट गर्नको लागि पहिला सुरु त एउटा भेन डायग्राम बनाउनु पर्यो हो। यो होमस्टे भयो, यो एग्रिकल्चर भयो, गोलो गोलो अन्डा पुलिसको डन्डा है त। यतापट्टि हेर, त्यस पछाडि के भनेर भनेको छ भने 30जना त सिधै बाहिर राखिदिइहाल तिमीहरूले हो, 30जना बाहिर भयो। त्यस पछाडि के छ भनेदेखि होमस्टे, अब हाउस होल्डको कति भनेको छ त 70, त्यस पछाडि यतापट्टि एग्रिकल्चरवालाहरू यति छन् भनेर भनेको छ। अब डाइरेक्ट के कति हो भनेर राख्नुभन्दा पहिले चाहिँ हाम्रो फर्मुलाले के भन्छ, यु बराबर NA plus NB plus N plus होइन केटाकेटी हो, माइनस हुन्छ। तिमीहरूले ध्यान दिएको छौ कि छैन भनेर मैले विचार गरेको, तर त्यो जेन्युन मिस्टेक थियो है। NA plus NB minus N के हुन्छ, ए इन्टरसेक्सन बी। अब एउटा कुरा के छुट्दैछ, प्लस एन ए युनियन बी को कम्प्लिमेन्ट। अब हामीसँग एनए पनि थाहा छ, यो पनि थाहा छ, यो पनि थाहा छ र यो पनि थाहा छ। यो कति 120 भयो। एनए भनेको ए को सट्टा अब के मानौँ त, ल एलाई हामीले एच भनेर मानौँ न। यो भनेको ए होइन, यो चाहिँ एच हो, यो भनेको चाहिँ हाम्रो अब के हो त, बी भनेको चाहिँ यो हो होइन, क्वेसनले दिए अनुसारले चाहिँ। सो यो एच हो बेसिकली होइन, यो बी भनेको चाहिँ के हो त भन्दा एग्रिकल्चर हो, यो भनेको चाहिँ एच र ए वाला भयो, त्यस पछाडि यो पनि एच र ए हो है केटाकेटी हो। सो बेसिकली 120 भनेको चाहिँ हाउस होल्ड, यो भनेको कति 70, 70 प्लस बी भनेको कति छ 50 छ, माइनस इन्टरसेक्सन बी भनेको कति छ त केटाकेटी हो, इन्टरसेक्सन बी भनेको हामीलाई थाहा छैन, यो निकालिसके पछाडि कथा कहानी समाप्त हुन्छ। त्यस पछाडि अब यो युनियन बी भनेको कति छ 30 छ हो। माइनसवाला चिजलाई इक्वेसनको यतापट्टि साइडमा लिएर आयो भने के हुन्छ, यो प्लस हुन्छ, बेसिकली साइन चेन्ज हुन्छ है। N A intersection B equals to 70 र 50 120, 120 प्लस 30 भनेको 150 माइनस यो 120लाई उता लग्दाखेरि यतापट्टि यो हुन्छ 120 हुन्छ। सो ए इन्टरसेक्सन बी कति रहेछ त, ए इन्टरसेक्सन बी भनेको तिमीहरूको कति रहेछ 30 रहेछ है। अब यहाँबाट हामीलाई भेन डायग्राम बनाउन एकदमै सजिलो भयो। ए इन्टरसेक्सन बी कति फिगर आउट गऱ्यौँ त हामीले, ए इन्टरसेक्सन बी यतापट्टि लेखिदिइरहेको छु ल। ए इन्टरसेक्सन बी भनेको हाम्रो कति हुन्छ 30 हुन्छ है।
ल, ए इन्टरसेक्सन बी 30 याद छ नि होइन? ए इन्टरसेक्सन बी 30 यतापट्टि लेखौँ। त्यस पछाडि अब A intersection B 30 figure out गरिसके पछाडि अब भेन डायग्राम बनाउन केही पनि गाह्रो छैन। ए इन्टरसेक्सन बी होइन कि यो भनेको चाहिँ एच इन्टरसेक्सन ए हो है, एच इन्टरसेक्सन ए होइन। यो कति हुन्छ त? यो 30 हुन्छ, यो पनि 30 हुन्छ। त्यस पछाडि अब एचमा कति दिएको छ? हाउस होल्ड 70, 70 माइनस 30 भनेको कति हुन्छ? 40। यो त एच पुरैको 70 हो नि त। सो त्यसमा 30 गयो, कति बाँकी? 40। अब एग्रिकल्चरमा कति छ? 50। 50मा 30 गइसके पछाडि कति हुन्छ? 20 बाँकी हुन्छ। सब यो सबै जोड्यो भने लास्टमा कति आउनुपर्छ? 120 आउँछ हो। यो भनेको हाम्रो के हो त? बीको काम पनि हामीले गऱ्यौँ। ल आयो तिमीहरूको 2 मार्क्स, बुझ्यौ नि यतापट्टि हो। अब यति भेन डायग्राम आइसके पछाडि बाँकीको तलको यो सब बच्चा क्वेसन हुन्छ। किनभनेदेखि find the number of households doing only one business भनेर भनेको छ। ओन्ली वान अथवा एक्ज्याक्टली वान भनेको है, एप्पल बनानावाला केस हो है, मैले पहिले एक्सप्लेन गरेको थिएँ नि। सो ओन्ली वानमा चाहिँ एउटा यो पर्यो, अर्को यो पर्यो। भन्न खोजेको के हो त भन्दा सी नम्बरमा N only H plus N only A agriculture, यो भनेको कति त? 40 प्लस 20 बराबर 60, ओन्ली वान बिजनेस। त्यस पछाडि के भनेको छ? If 10 households who do other work start homestay business होइन। अब यदि यिनीहरूले चाहिँ 10जना फ्रम कति त अब यो हाउस होल्ड बाहिरपट्टिको यो 30जनामा चाहिँ 10जनाले चाहिँ नि के गरे त? 10 households who do other work start homestay business। अब होमस्टे बिजनेसमा उनीहरू पुगे भनेपछि यहाँबाट 10जना होमस्टेमा पुगे भनेपछि अब यो 40को कति भयो त्यतापट्टिबाट? अब नयाँ कथा कहानी होइन, न्यू स्टोरी के भयो हेर त, यो चाहिँ न्यू स्टोरी है, नयाँ कथा। अब यो नयाँ कथा डी नम्बरको नयाँ कथामा यहाँबाट कति 10 घटेपछि यो 20 भयो, यतापट्टि 40मा 10 एड भयो होमस्टे 50 भयो, यतापट्टि 20को 20 छ, यतापट्टि 30को 30 हुन्छ हो। भने के भनेको छ? Find the ratio of homestay and agriculture business household। अब होमस्टे कति हुन्छ? नयाँ होमस्टे हुन्छ कति? नयाँ एच बाई रेसियो भनेको छ है केटाकेटी हो, कता भनेको छ? कतै त भनेको छ त्यहाँ त ratio of homestay and agriculture भनेपछि एनएच बाई एनए। अब नयाँ एनएच कति हुन्छ? यो कथा अनुसार कति थियो? 70 थियो, यहाँ 10 थप्यो भनिसके पछाडि 80 भयो। 80 बाई एग्रिकल्चर कति हुन्छ? एग्रिकल्चरमा त केही बढेको छैन, छ त? छैन नि त। सो यो भनेको 50 हुन्छ। अब यो भनेको ट्याक्क 0 0 काटिदिन मिल्छ। 8/5लाई चाहिँ 8:5 लेखिन्छ है रेसियो भनिसके पछाडि यो चाहिँ हाम्रो के भयो त? आन्सर भयो है। सिम्पल क्वेसन थियो। हेर, तिमीहरूले कुनै कुरा मिस गरेको छौ भने भिडियोलाई फेरि रिप्ले गरेर हेर्दा पनि हुन्छ। ल अब अर्को क्वेसनमा जाउँ है त, अर्को क्वेसनमा जाउँ हामी। अब अर्को क्वेसन चाहिँ हेर के भनेको छ? In a survey conducted on 3000 foreigners who came for Nepal visit, the ratio of tourist who visited Pokhara and Lumbini is 2/3 होइन। पोखरा र लुम्बिनी भिजिट गरेको टुरिस्टको रेसियो छ 2/3। ओन्ली भनेको छैन नि होइन। The ratio of tourist who visited Pokhara and Lumbini, only भनेको चाहिँ ओन्ली पनि लाउनु पर्थ्यो, ओन्ली छैन भनेको 2/3 छ। 900 people had visited both places भनिसके पछाडि दुइटै प्लेस है, दुइटै प्लेस घुम्नेहरू चाहिँ कति रहेछन् त? पैसावालाहरू कति छन् हेर त, 900जना है। पोखरा र लुम्बिनी दुइटै ड्याङडुङ एकैचोटिमा भ्याइदिएका छन्। त्यस पछाडि के भनेको छ? Had visited both places but 600 people had not visited Pokhara or Lumbini भनिसके पछाडि अब 600जना चाहिँ लोभी रहेछन् है, पैसा खर्च हुन्छ भनेर न पोखरा गए न लुम्बिनी गए। ह्याड not visited भनेर भनेको छ। पोखरा र लुम्बिनी कतिजना? 600जना। भनेपछि अब के हुन्छ त भन्दा राइट the cardinality, मैले भनिहालेँ ए नम्बरमा बच्चा क्वेसन सोध्छ। Write the cardinality notation of the set of foreigners who like to visit Pokhara and Lumbini both। दुइटै मनपर्ने भन्छ, दुइटै भिजिट गर्न खोज्ने अथवा मनपर्ने what ever भनिसकेपछि यो भनेको पोखरा इन्टरसेक्सन लुम्बिनी भयो होइन, कार्डिनालिटी नोटेसन। त्यस पछाडि के छ हेर, represent the above information in a Venn diagram भनेर भनेको छ। अब यो represent the above information in a Venn diagram, सुरुमा एकैचोटि भेन डायग्राम बनाउन सकिँदैन, पहिला सुरु अलिअलि सल्भ गर्नुपर्छ है। सल्भ गर्दाखेरि अब यो पोखरा र लुम्बिनीवाला केस दिएको छ हो। अब यतापट्टि पोखरा, यतापट्टि लुम्बिनीवाला केस दिएको छ। पोखरा र लुम्बिनी भिजिट गरेको टुरिस्टको रेसियो 2/3 दिएको छ भनिसके पछाडि 2/3 दिनुको अर्थ के हो त भन्दा Let the number of people who visited Pokhara be 2x, who visited Lumbini be 3x। So NP को भ्याल्यु नयाँ कति 2x र NL को भ्याल्यु कति नयाँ 3x भयो। त्यही गर्दा त अब रेसियोमा 2/3 आउँछ हैन। त्यस पछाडि अब यसलाई भेन डायग्राममा रिप्रेजेन्ट गर्नुभन्दा पहिले चाहिँ अब यता 600 चाहिँ लेखिदिइहालौँ हैन, र यतापट्टि अर्को के पनि लेखिदिउँ त भन्दा यता 900 चाहिँ लेखिदिइहालौँ है। अब क्वेसनले के भन्छ भनेदेखि नि, क्वेसनले के भन्छ, अब यु बराबर, यु भनेको 3000 दिएको छ है, this is you, you बराबर पोखरा घुम्नेहरू प्लस लुम्बिनी घुम्नेहरू, त्यस पछाडि प्लस बाहिरकाहरू दुइटै नघुम्ने लोभीहरू है, पोखरा युनियन लुम्बिनीको बार, त्यस पछाडि माइनस, अब यतापट्टि ओन्ली भएको भए प्लस हुन्थ्यो, ओन्ली नभएको कारणले गर्दाखेरि माइनस हुन्छ। सो that would be के हुन्छ हेर त, इन्टरसेक्सन एल हुन्छ। अब यो छ हामीलाई कति थाहा छ, यो 3000 थाहा छ, 3000 पछाडि यो एनपी र एनएल कति छ, 2x plus 3x गर्न पाइयो, 2x plus 3x गर्न पाइयो, प्लस यो बाहिरको कति छ 600 छ, माइनस भित्रको कति छ 900 छ, यो दिएको छ हो। अब यति दिइसके पछाडि यो भनेको माइनस यतापट्टिबाट गर्दाखेरि 3000 माइनस यतापट्टि 300 हैन, माइनस 300 यतापट्टि डाइरेक्ट गरिदिन्छु ल केटाकेटी है। सो 3000 प्लस उतापट्टिबाट माइनस यता लिएर आउँदा माइनस 300, माइनस 300 यता आउँदाखेरि 3300 इक्वल्स टु यतापट्टि 2x plus 3x भनेको है 5x। अब 660 जस्तो आउँछ जस्तो लागिरहेछ मलाई कता कता हैन। 3300 बाई यता एक्स गर्दाखेरि यो 5 तल जान्छ, 5 6 छ 30, 6 6 0 हैन, 660 आउँछ जस्तो लागिरहेछ मलाई चाहिँ यसको है। यो चाहिँ हाम्रो 660 आउँछ। ल एक्स बराबर कति आयो त 660। अब 660 आइसके पछाडि यो भनेको पनि आउँछ 2 इन्टु 660 गर्नु पर्यो यतापट्टि हो, 660 इन्टु 2 गर्नु पर्यो, यो 0 भयो, 2 6 जा 12 भयो, यतापट्टि क्यालकुलेटर नभए चाहिँ हेर केटाकेटी यस्तै गर्नुपर्छ है। अनि त्यस पछाडि 2 6 जा 12, फेरि अब 1320, सो 1320 यसको आयो, 1320। अब यस पछाडि यसको के आउँछ त 660 इन्टु 3 होइन, लुम्बिनीको निकाल्नु पऱ्यो नि त, 0 3 6 जा 18, 3 6 जा फेरि 18, 18मा 1 9 1 9 8 0 आउँछ। सो 1980 के को आयो त, यो लुम्बिनीवाला आयो, त्यस पछाडि 1320 यो पोखरावाला आयो। अब त्यसमा चाहिँ फेरि 900 घटाउनु पनि पर्छ यतापट्टि होइन, 900 घटाउँदा फेरि चाहिँ के आउँछ त 420 आउँछ। के को 420 आउँछ, यसको 420 आउँछ, यसको 420 आउँछ। त्यस पछाडि यसको चाहिँ कति आउँछ त 1080 आउँछ, 1080 आउँछ लुम्बिनीको। अब यो चाहिँ बल्ल हाम्रो के भयो त, हामीले अलिअलि क्यालकुलेसन गरेर निकालिसके पछाडि हाम्रो 2 मार्क्स आयो। Represent the above information in the Venn diagram भनेर भनेको छ। अब भेन डायग्राम बन्यो, सबै कथा कहानी मिलिसक्यो, सबै जोड्दाखेरि तिमीहरूको कति आउनु पर्यो, 3000 आउनु पर्यो, आयो भने आयो नत्र मिलेन। त्यस पछाडि सी नम्बरमा के निकाल भनेको छ, find the number of tourist who visited Lumbini भनेर भनेको छ है। लुम्बिनी भिजिट गरेको टुरिस्ट कति त 1980 है, यो प्लस यो that is 1980। त्यो भनेको लुम्बिनीवाला आयो। लुम्बिनीवाला कति आयो त, लुम्बिनी भिजिट, लुम्बिनी ओन्ली मात्रै भनेको भए चाहिँ 1080 हुन्थ्यो है, लुम्बिनी भनेको छ त्यही भएर 1980। सीको पनि आयो, find the number of tourist who visited at least one place. At least भनेको के हो त, एटलिस्ट वान भनिसके पछाडि युनियनवाला कन्सेप्ट, कम्तीमा पनि एउटा भिजिट गरेको, दुइटै भिजिट नगरेको चाहिँ हुन भएन, दुइटै भिजिट गरेको भए पनि ओके है, तर एउटा चाहिँ कम्तीमा पनि भिजिट गर्नु पर्यो भनेपछि यो पर्यो, यो पर्यो र यो पर्यो, यो प्लस यो प्लस यो। अब कति हुन्छ दुइटै, find the number of tourist who visited यति भनिसकेपछि 420 प्लस यतापट्टि कति हुन्छ त, यो भनेको 1080, 1080 र 420 भनेको कति हुन्छ, अब यो जोड्दाखेरि हुन्छ हाम्रो 420, 1080 र 900 जोड्दाखेरि, ल म खतरा तरिकाले हिसाब गरेर यसो निकाल्दाखेरि ट्याक्क लाएर तिमीहरूको आउँछ यो 2400 भनेर आउँछ हो, 2400 आयो। यो चाहिँ हाम्रो के को आयो त, who visited at least one place, basically युनियनवाला concept है, यो प्लस यो प्लस यो। ल यो बुझ्यौ नि बेसिक कुरा तिमीहरूले, यसमा ल्याङ्ग्वेजमा टाउको नदुखाउनु, तिमीहरूले जे बुझेको छौ नि, जे बुझेको छौ त्यही अनुसारले तिमीहरूको आनन्दले ल्याङ्ग्वेज राख्दै हुन्छ। त्यो टिचरले जे लेखायो त्यही लेख्नु पर्दैन, मेन कुरा भनेको कन्सेप्ट राम्रोसँग बुझ्नु है त। ल अब अर्को एउटा क्वेसन हेर्छौँ हामी।
So we have this question. यो क्वेसन चाहिँ एसई एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट त्यति धेरै इम्पोर्टेन्ट चाहिँ हुँदैन, बट यो क्वेसन चाहिँ टेस्टहरूमा, प्याप्सनमा, प्री बोर्डमा चाहिँ सोध्न सक्छ है। अब यो क्वेसन पनि हेरिहाल कस्तो छ भनेर। हेर त, in a survey 1/3 children like only mango, 22 don't like mango at all, 2/5 of the children like orange but 12 like none of them. यो भनेको छ, तर यो कतै पनि हामीलाई टोटल नम्बर अफ चिल्ड्रेन कति छन् भनेर दिएको छैन। टोटल नम्बर अफ चिल्ड्रेन नदिएको बेलामा let total number of children भनेपछि you be x, x let गरेर गर्ने। त्यस पछाडि हाम्रो के भनेको छ, 1/3 of children like mango only, N only M भनेको कति त, 1/3 भनेपछि 1/3 अफ कति, एक्स। त्यस पछाडि 22 don't like mango at all, mango बिल्कुलै मन नपर्ने कतिजना, 22 जना। त्यस पछाडि अर्को के भनेको छ, ओरेन्ज मन नपर्ने, ओरेन्ज मात्रै होइन, ओरेन्ज मन नपर्ने कतिजना, सरी ओरेन्ज मन पर्ने 2/5 अफ एक्स। त्यस पछाडि but 12 like none of them. अब दुइटै मन नपर्ने, म्याङ्गो पनि मन नपर्ने, ओरेन्ज पनि मन नपर्ने कतिजना त, 12 जना। यदि भेन डायग्राम हामीले बनाएर हेर्छौँ भने यतापट्टि हेर त, म्याङ्गो छ, यतापट्टि ओरेन्ज छ, हो, 12 जना दुइटै मन नपर्ने, ठिक छ। अब 22 don't like mango at all. यतापट्टि भेन डायग्रामबाट एउटा कुरा एकदम सिम्पल छ, हेर, M plus sorry NM plus N एमको बार, यो पनि यु हो होइन, एम र एम बाहेकको बाँकी सबै होइन, यो भनेको बेसिकली डब्बाभित्रको सबै। सिमिलरली you बराबर एनओ प्लस एनओको बार पनि यो हुन्छ, but in this case we are going to use this है, एनएम प्लस एनएमको बार। अब एनएमको बारमा के के पर्छ, एनएमको बारमा यो पनि पर्यो, यो पनि पर्यो, हो। अब यु बराबर के हुन्छ त यो क्वेसनमा, भेन डायग्राममा रिप्रेजेन्ट गर्नुभन्दा पहिले चाहिँ हामीले पहिला सुरु सर्टेन क्यालकुलेसन गरेर गर्नुपर्छ। अब यु भनेको के छ त हाम्रो यतापट्टि एम प्लस एनएमको बार। अब एनएम प्लस एनएमको बार के भनेर भनेको छ यतापट्टि यो होइन। अब एनएम भनेको के छ त यतापट्टि, यु भनेको एक्स छ, एनएमको बार भनेको 22 छ, प्लस एनएम भनेको के छ त यो इन्टरसेक्सनवाला पार्ट र एन ओन्ली एम, एन के भनेको छ M intersection O plus N only M. अब एन ओन्ली एम कति छ हेर, एन ओन्ली एम छ एक्स बाई 3 हो, एक्स यतापट्टि 22 plus N M intersection O plus x by 3। अब एम इन्टरसेक्सन ओ दुइटै मन पर्ने, दुइटै मन पर्ने त हामीसँग थाहा छैन, हामीलाई थाहा छ त, थाहा छैन। सो एनएममा चाहिँ अब के पर्छ भन्ने कुरा, एन ओन्ली एममा चाहिँ, सो यतापट्टिबाट x minus x by 3 equals to के छ त 22 plus N M intersection O छ। सिमिलरली यो भनेको के हो त, 3x minus x भनेको 2x by 3 equals to 22 plus N M intersection O। अब यतापट्टि एम इन्टरसेक्सन ओमा यतापट्टि 2x by 3 minus 22 equals to N M intersection O। M intersection O को हामीले एउटा पहिला सुरु के निकाल्यौँ त यतापट्टि इक्वेसन निकालेर हेऱ्यौँ। अब यो इक्वेसन आइसके पछाडि हामीलाई निकाल्न सजिलो हुन्छ के भनेदेखि यतापट्टिको अर्को फेरि अब यही इक्वेसनमा चाहिँ अर्को तरिकाले अर्को पार्टमा चाहिँ हामीले यो गरेर हेर्छौँ यो क्वेसनलाई है। मेन कुरा भनेको यो त हाम्रो गिभन कन्डिसन भइहाल्यो। अब यो गिभन कन्डिसन बाहेक पनि हाम्रो यतापट्टि गर्न सकिन्छ। ल, सो यसको लागि चाहिँ अब अगेन you equals to के छ त यतापट्टि एन ओ प्लस यतापट्टि एन ओ को बार। अब एनओ को बारमा के के पर्छ यतापट्टि, एनओ को बारमा पर्छ एन ओन्ली एम हैन, ओ बाहेक बाहिर एन ओन्ली एम प्लस अर्को के पर्छ एन एम युनियन ओ को कम्प्लिमेन्ट यो पर्यो, प्लस एनओ त एनओ नै भइहाल्यो, एनओ पनि दिएको छ हो कि होइन, एनओ त एनओ भइहाल्यो, यतापट्टि यो यु को यु नै छ।
अब यतापट्टि यु भनेको हामीले सुरुमा एक्स लेट गरिसके पछाडि एनओ त कति छ त? 2x/5 है, अघिको हेर्दा हुन्छ। त्यस पछाडि एन ओन्ली एम कति छ? x/3 छ, प्लस लास्टमा यो कति छ? 12 छ है। सो now अब x equals to 5 3 यसको एलसिएम लिउँ 15 होइन, 3 2 जा 6x plus 3 5 जा 15, 5x plus 12। अब यतापट्टि x equals to यो भनेको 11x plus यो कति हुन्छ यतापट्टि 11x plus 15 into 12। अब क्यालकुलेटर नभएको खण्डमा के गर्नुपर्छ त? हामीले यतापट्टि 15 इन्टु 12 गर्नुपर्छ। 5 2 जा 10, 2 1 जा 2, त्यस पछाडि अर्को भनेको 10 को यतापट्टि 3 भयो, 1 5 जा 5, 1 1 जा 1 भनिसके पछाडि 180 भयो। सो यो भनेको कति आयो त? प्लस 180। फेरि एलसिएम लिएको यतापट्टिबाट यो 15 भयो। So now this segment becomes, अब यतापट्टि हेर, यसलाई म इरेज गरिदिन्छु है। हामीलाई मेन चाहिने भनेको हामी एक्सप्रेसन यहाँसम्म पुगेको थियौँ होइन, यतापट्टि यो हामीले पछि युज गरे पनि नगरे पनि एउटा इक्वेसन बनाएर राखेको होइन, काम लागि पो हाल्न सक्छ कि, हेर त ल यतापट्टि। सो अब यहाँबाट चाहिँ के हुन्छ भनेदेखि क्रस मल्टिप्लिकेसनमा 15 इन्टु एक्स गर्दाखेरि यतापट्टि हुन्छ 15x, त्यस पछाडि इक्वल्स टु 11x plus 180। अब यो भनेको यतापट्टि आउँदाखेरि 15x minus 11x भनेको 4x equals to 180 भयो। एक्स भनेको 180/4 हुन्छ। अब यो 180/4 भनिसके पछाडि एक्स भनेको कति आयो त? 45 आयो। टोटल नम्बर अफ पिपल कति रहेछ? टोटल नम्बर अफ पिपल कति छ? Find the total number of students in the survey. यो कति रहेछ त? 45 रहेछ। यहाँनिरबाट यो कुरा थाहा हुन्छ। अब यो 45 छ भने हाम्रो अब यतापट्टिबाट के भनेको थियो त? 2/5 children like orange भनेर भनेको थियो हो। सो अरेन्जवाला कति भयो त यतापट्टिबाट? अब हाम्रो हेर त ल, हेर है राम्रोसँग, अलिकति थोरै ट्रिकी छ तर बुझ्नुपर्छ ल। अब अरेन्जवाला चाहिँ कति भयो त हाम्रो? एनओवाला चाहिँ 2x/5 भयो। 2x/5 भनिसके पछाडि कति भयो त? 2 इन्टु 45/5 भनिसके पछाडि कति भयो त? 2 into 45/5, 5 9 जा 45, 2 9 जा 18। सो अरेन्ज मनपर्ने यति भयो। म्याङ्गो मात्रै मनपर्ने एन ओन्ली एम, म्याङ्गो मात्रै मनपर्ने कतिजना भयो त एन ओन्ली एमवाला? त्यो भनेको x/3 होइन, 1/3 भनिसके पछाडि 45/3 अथवा x/3 that is 15। 15जना चाहिँ म्याङ्गो मात्रै मनपर्ने। सो म्याङ्गो मात्रै मनपर्ने कतिजना? 15जना। अरेन्ज मात्रै होइन, अरेन्ज पनि मनपर्ने कतिजना त? यतिजना भयो हाम्रो। त्यस पछाडि अब कुरा रह्यो हाम्रो यहाँनिर बिच छ यो इन्टरसेक्सनवाला पार्ट होइन, दुइटै मन पराउने चाहिँ कतिजना भनेर होइन, दुइटै मन पराउने चाहिँ अब कतिजना भनेर हामीले निकाल्नु पर्यो। त्यो निकाल्नको लागि हामीले अघि नै एउटा इक्वेसन निकालेको थियौँ होइन, त्यो इक्वेसन अब फेरि यतापट्टिबाट हामीले रिभाइज गर्नुपर्नेछ। यतापट्टि हेर त ल। सो योवाला पार्टलाई हामीले मेटायौँ है, योवाला पार्ट हामीले किनकि यसको पर्पस फुलफिल भइसकेको छ। हामीले एक्सको भ्याल्यु 45 निकालिसके पछाडि नाउ अब यो क्वेसनमा अब गर्नुपर्ने के छ भनेदेखि अब इन्टरसेक्सनवाला पार्ट निकाल्नुपर्ने छ। त्यस पछाडि चाहिँ by how much is the number of children who do not like orange at all more or less than the number of children who do not like mango at all होइन। सो कतिले चाहिने जस्तो अरेन्ज मन नपराउने, who do not like orange at all भनिसके पछाडि यो अरेन्ज मन पराउने र नमन पराउने चाहिँ म्याङ्गो मन पराउने र नपराउने भन्दा चाहिँ कतिले बढी अथवा कम छ भनेर भनेको छ, बाई how much भनेर भनेको छ है। यो ठुलो कि यो ठुलो भनेर सोधेको छ। त्यसको लागि चाहिँ हामीले यो निकाल्नु पर्नेछ हो। अब एन अरेन्ज यो पहिला सुरु यो बुझिहाल्यौँ, यो निकालौँ। त्यस पछाडि यो भनेको कति हुन्छ त भन्दा यो भनेको त एन ओन्ली एम प्लस यो भनेको अर्को के हुन्छ एन एम युनियन ओ को बार। अब यो त हामीलाई थाहा छ, यो कति दिएको छ x/3 भनिसके पछाडि that is 15 plus बाहिरको उता 12, यो भनेको कति आयो त 27 आउँछ। त्यस पछाडि म्याङ्गो फिटिकै मन नपर्ने, अब म्याङ्गो फिटिकै मन नपर्ने भनिसके पछाडि म्याङ्गो फिटिकै मन नपर्ने त हामीले निकालेको छैन हो कि होइन।
अब म्याङ्गो फिटिकै मन नपर्ने भनिसके पछाडि यो यु भनेको एम होइन, एनएम प्लस एनएमको बार भयो है। अब यो त हामीले निकालिसकेको छैन, सो यो निकाल्नको लागि चाहिँ हामीलाई त्यो बिचको इन्टरसेक्सनवाला पार्ट पनि चाहिन्छ। ल अब हेर त, यहाँबाट चाहिँ हामीले यो पनि त इक्वेसनको त्यो त्यसबाट त हामीले यो पनि गर्न मिल्यो होइन, यहीवाला पार्ट जहाँ चाहिँ हाम्रो म्याङ्गो मन नपर्ने त दिएको छ युनिभर्सल, यो हामीले यो त निकाल्यो, this is 45 होइन। म्याङ्गो मन पर्नेवाला that is N only M plus यो कति दिएको छ त 22 जनालाई चाहिँ नि बिल्कुलै मन पर्दैन अरे। 22 जनालाई बिल्कुलै मन पर्दैन भने 45 minus 22 equals to NM आयो। अब NM 45 minus 22 गर्दाखेरि यो कति आउँछ त हाम्रो, यसको आन्सर आउँछ 23। सो एनएम भनेको 23 हुन्छ भने 23मा 15 गइसके पछाडि यो होल 23 हुन्छ भने यसमा अलरेडी 15 गइसक्यो, 15 हामीले निकालिसक्यो भनेपछि यो बाँकी कति बाँकी बच्छ त यहाँ टोटल अब हाम्रो 8 बाँकी बच्छ। ओरेन्ज कति आएको थियो हाम्रो, ओरेन्ज आएको थियो that was orange हाम्रो कति थियो भनेदेखि 2x/5 होइन, 2x/5मा ओरेन्ज 18 आएको थियो भने अब 8 गइसके पछाडि त बाँकी बच्छ 10 बाँकी बच्छ। सो हाम्रो अब भेन डायग्राम फाइनली के भयो त कम्प्लिट भयो। यो इन्टरसेक्सनवाला पार्ट पनि आयो, यो ओन्लीवाला पार्ट पनि आयो, ओरेन्जवाला पार्ट पनि आयो र यतापट्टि यो बाहिरवाला पार्ट पनि आयो। त्यस पछाडि अब क्वेसनले के भनेको छ, सबै यो हामीले एकदम यताबाट उता उताबाट उता गर्दै होइन, एकदम पुरै क्रोनोलोजिकल अर्डर भन्दा पनि जुन जताबाट जसरी निकाल्दाखेरि सजिलो हुन्छ त्यो वेमा निकालिरहेछौँ है। सो कन्सेप्चुअल तरिकाले पुरै। त्यस पछाडि find the number of children who do not like at least one fruit होइन, who do not like at least one fruit. अब एटलिस्ट वान फ्रुट चाहिँ मन नपर्ने भनिसके पछाडि यो र एटलिस्ट वान फ्रुट मन नपर्ने यो प्लस यो गर्नु पर्यो, मन नपर्ने निकाल भनेको छ। र त्योभन्दा पहिले पनि के भनेको छ त, by how much is the number of children who do not like orange at all. Orange बिल्कुलै मन नपर्ने चाहिँ यो म्याङ्गो बिल्कुलै मन नपर्ने भन्दा बढी कि घटी, अब त्यो पनि पहिला सुरु निकाल्नु पर्यो यतापट्टिबाट होइन। ल हेर त, अब यो गन्जागोल खालको क्वेसन छ है, अलिकति थोरै बुझ्नु चाहिँ पर्छ है, त्यस्तो खासै डिफिकल्ट त छैन बट स्टिल। ल ल यतापट्टि हेर, by how much is the number of children who do not like orange at all. Orange at all यो भनेको कति छ त, यो भनेको यो बाहेक बाहिरको 15 प्लस 12 भनेको 27 भयो। अब म्याङ्गो एट अल, म्याङ्गो बिल्कुलै मन नपर्ने कतिजना छन् त टोटल भनेको यो म्याङ्गो 15 र 23 बाहेक चाहिँ 10 र 12 भनेको यो 22 भयो है। अब ओरेन्ज बिल्कुलै मन नपर्ने चाहिँ म्याङ्गो बिल्कुलै मन नपर्ने भन्दा कति छ त 5 बढी छ। So N only O minus N एमको बार चाहिँ कति हुन्छ त 27 माइनस 22, यो सी नम्बरको आन्सर आयो। सो ओरेन्ज मन नपर्ने चाहिँ म्याङ्गो मन नपर्ने भन्दा कतिजना धेरै छ त 5जना चाहिँ धेरै छ त्यसमा अझै पपुलेसन। फेरि अझै के भन्छ भने find the number of children who do not like at least one fruit, एउटा फ्रुट चाहिँ मन नपर्ने, एटलिस्ट वान फ्रुट मनै नपर्ने भनिसके पछाडि के हुन्छ त यो कन्टेक्स्टमा हेर, यो कन्टेक्स्टमा दुइटै मन नपर्ने भनेको त यो भइहाल्यो, एटलिस्ट एउटा मन नपर्ने भनिसके पछाडि के भयो त यो भयो, एउटा ओरेन्ज मन नपर्ने प्लस म्याङ्गो मन नपर्ने यिनीहरू भयो। भनिसके पछाडि यो भनेको कति हुन्छ, अब यो एन ओन्ली ओ भनिसके पछाडि उतापट्टि गयो यो 15 8 23 भयो, 23 र 12 भनिसके पछाडि 35 प्लस अब म्याङ्गो मन नपर्ने कति भयो त 22 भयो। This is कति भयो त यो यस्तो आउँछ। अब त्यो टोटलभन्दा धेरै आयो नि त यतापट्टि, टोटलभन्दा धेरै त आउँदैन, तर एउटा मन नपर्ने भनिसके पछाडि दुइटैबाट कम्पाइल गर्दाखेरि चाहिँ यो क्वेसन हाम्रो आउँछ। बट यो क्वेसन चाहिँ do not like at least one fruit होइन, यो क्वेसन यसरी दिएको छ। ल अब सी नम्बरको आन्सर आइसके पछाडि अब हाम्रो डी नम्बरको क्वेसनमा के भनेको छ भनेदेखि find the number of children who like at least one fruit भनेर भनेको छ। कम्तीमा पनि एउटा मन पर्ने भनेपछि N only M plus N M intersection O plus N only O. अब यो पर्यो हैन, 15 प्लस 8 प्लस 10 पर्यो हैन। यो भनेको कति भयो त 15 प्लस 18 भयो, त्यस पछाडि 8 र 5 13 भइसकेपछि 2 भनेपछि 33। सो do not like कति भयो त हाम्रो एटलिस्ट Sorry, the number of children who like at least one fruit भनिसके पछाडि कम्तीमा पनि एउटा मनपर्ने, दुइटै मनपर्ने भए पनि इन्क्लुड भयो, यो प्लस यो प्लस यो गर्दाखेरि सो 33 आउँछ। So that is how we solve यो क्वेसन, यो क्वेसन, यो क्वेसन र यो क्वेसन। तर यस्तो खालको एकदम कम्प्लिकेटेड क्वेसन चाहिँ एसईईमा आउँदैन है, तिमीहरूको चाहिँ टेस्टमा सोध्न सक्छ, प्याप्सनमा सोध्न सक्छ। सो आजको लागि चाहिँ हाम्रो यति नै भयो। ल केटाकेटी, अब तिमीहरू पढाइमा ध्यान देऊ, म चाहिँ अब लुकीमारी खेल्न गएँ। ए होइन, तिमीहरूलाई मैले भन्नै बिर्सेँ, के भन्न बिर्सेँ हेर त ल यतापट्टि। हाम्रो वाट्सएप कम्युनिटी जोइन गर्नु, हाम्रो वाट्सएप कम्युनिटीमा क्वेसन्सहरू पठाउनु, केही कुरा बुझेको छैन भने उ गर्नु होइन, बताउनु। त्यस पछाडि गुरुवाणी क्लासेसको चाहिँ हाम्रो युट्युब चाहिँ सब्सक्राइब गर्नु। केही कन्सेप्चुअल तिमीहरूको अन्डरस्ट्यान्डिङ बाँकी रहेको छ, केही बुझाएको भएन, तिमीहरूलाई चित्त बुझेन भने कमेन्ट गर्नु, फिडब्याक दिनु है। That is how we improve. ल केटाकेटी हो, बाई बाई।